मधेस प्रदेशका धनुषा, महोत्तरी, सिराहा, सप्तरी र पर्सामा विकसित सुरक्षा अवस्थापछि प्रशासनले कर्फ्यू तथा निषेधाज्ञालाई निरन्तरता दिएको छ। प्रशासन, राजनीतिक दल, नागरिक समाज र धार्मिक अगुवाले संयम अपनाउन, अफवाहबाट टाढा रहन तथा सामाजिक सद्भाव कायम राख्न सबैसँग अपील गरेका छन्। जनकपुर धाममा बसेको सर्वपक्षीय सद्भाव समितिको बैठकले शान्ति, सुरक्षा र धार्मिक सहिष्णुता कायम राख्न सबै पक्ष सक्रिय हुनुपर्ने निष्कर्ष निकालेको छ। सामाजिक सञ्जालमा फैलाइने भ्रामक तथा उत्तेजनात्मक सामग्री नियन्त्रण गर्न आग्रह गर्दै सद्भाव यात्रा सञ्चालन गर्ने निर्णय गरिएको छ। धनुषामा कर्फ्यू दोस्रो दिन पनि जारी रहँदा सुरक्षा व्यवस्था कडा पारिएको छ। केही समयका लागि कर्फ्यू खुकुलो बनाइए पनि पुनः कडाई गरिएको प्रशासनले जनाएको छ।
परिवार अभिभावकसँग भेटघाट गर्यो र उहाँलाई पोस्टमार्टमको लागि त्यहाँबाट चाहिँ परिचालित गरियो। त्यो घटना विशुद्ध आपराधिक मनसायले घटाएको घटना प्रहरीको प्रारम्भिक अनुमानमा छ र त्यसको अनुसन्धानका लागि कुकुरसहितको प्रहरीको चाहिँ विशेषज्ञ सहितको टोली तत्क्षेत्रमा खटिएको वास्तविक यथार्थलाई तोडमोड गरेर केही मिडियाहरूले यो धार्मिक द्वन्द्व र हिंसाका कारणले गर्दा मन्दिरको पुजारीलाई मारिएको भनेर अफवाह फैलाएर यो हाम्रो जिल्लामा घटेको त्यो एउटा आपराधिक घटनालाई अहिले देशभर नै एउटा चाहिँ नकारात्मक हिसाबमा प्रचार प्रसार भइरहेको छ।
हाम्रो जनकपुर नै एउटा चाहिँ हजुरको यो जानकी मन्दिर जुन चाहिँ विश्वमा आफैमा एउटा पहिचान छ र त्यसको पनि हिसाबले हामी सबैजना यहीँ सबै पार्टी, सबै वर्ग, सबै जाति, सबै धर्मगुरुहरू मिलेर एउटा चाहिँ सद्भावको नमुना बन्ने गरी हामी सबैजना मिलेर चाहिँ सद्भाव कायम गरौँ।
सांसद सीताराम शाहसहित विभिन्न समुदायका प्रतिनिधिले सद्भाव र्‍याली निकाल्दै सामाजिक एकता र शान्तिपूर्ण सहअस्तित्वको सन्देश दिएका छन्। प्रशासनले कानूनको पालना गर्न र अफवाहमा विश्वास नगर्न आग्रह गरेको छ भने सर्वसाधारणले पनि शान्ति, भाइचारा र आपसी सद्भावको आवश्यकता औल्याएका छन्।
हाम्रो वार्ड सबभन्दा विवादित ठाउँ हो, तर पनि यस अहिलेको अवस्थामा हाम्रो वार्ड शान्त छ। हामीले चाहन्छौँ शान्त होस्, सबैजना मिलेर बस्नुपर्छ। मिलेर बसेपछि हाम्रो यहाँको स्वभाव बिग्रिँदैन। हामी बस्ने आखिर एकै ठाउँमा हो सबजना। हाम्रो घरमा घर टाँसिएको मान्छेहरू छ, फेरि झगडा हुन्छ, बाहिरको मान्छेहरूले झगडा गर्छ, के गर्छ के गर्छ हामीलाई थाहा पनि हुँदैन। त्यो कुरालाई मिलाएर जानुपर्छ। मेरो विचारमा यही हो सबभन्दा ठुलो, सबजना मिलेर बस्नुपर्छ।
अब आएर अहिले नयाँ केटाहरूले गर्दाखेरि यो भइरहेको छ। फेरि प्रत्येक ठाउँमा समाजको भन्नुहुन्छ भने समाजको कुनै दोष हुँदैन, दुई चार पाँचजनाले मात्रै गरेर, चाहे हिन्दूतर्फ होस् चाहे त्यो मुसलमानमा होस्, दुई चारजनाले गर्दाखेरि त्यो उच्छृङ्खल गरिदिन्छ, जसको फलस्वरूप पुरै चाहिँ त्यसमा इङ्गेज हुनुपर्छ, पुरै समाजै इङ्गेज हुनुपर्छ। यसमा हामीले चाहिँ संयमता अपनाउनुपर्छ।
यता महोत्तरीमा प्रदर्शन जारी रहँदा सिराहाको गोलबजारमा मृतक बालकको घर अगाडि स्थानीय र सुरक्षा निकायबीच तनाव भएको छ। गृहमन्त्री सुधन गुरुङ मृतक परिवारलाई भेट्न जाँदा सुरक्षा टोलीलाई स्थानीयले घेराउ गरेका थिए। पर्साको वीरगञ्जमा पुनः निषेधाज्ञा जारी गरिएको छ भने सप्तरीमा सामाजिक सद्भाव कायम राख्न सर्वपक्षीय सद्भाव र्‍याली आयोजना गरिएको छ। यसैबीच प्रहरीले मधेसका 5 जिल्लाबाट सामाजिक सद्भावमा खलल पुर्याएको आरोपमा 36 जना पक्राउ गरेको छ। सिराहा, धनुषा, सर्लाही, महोत्तरी र पर्साबाट प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। न्यूज 24 टेलिभिजनका लागि मधेस ब्युरोको रिपोर्ट।